अर्थतन्त्रमा समस्या छैन, नीति कार्यक्रम र बजेट म आफै बनाउँछु भन्दै प्रधानमन्त्री प्रचण्डको उद्घोष। वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। केही समयमै काङ्ग्रेस सरकारमा फर्किन्छ भन्दै देउवाले प्रधानमन्त्री प्रचण्ड भेटेकै बेलामा गगन थापाको दाबी। काङ्ग्रेसमा उम्मेद्वार चयन गर्ने परिपाटीमा परिमार्जन आवश्यक भएको गगन थापाको धारणा। पूर्व अर्थमन्त्री प्रकाश शरण महतले अघि बढाएका राम्रा काम रोक्दिन भन्दै वर्तमान अर्थमन्त्री वर्षमान पुनको जिकिर। नास्तिकता फैलाउन अमेरिकाले डलर खर्च गरेको बारे छानबिन गर्न कमल थापाको आग्रह। नागरिक उन्मुक्ति पार्टीमा विवादको उग्र रूप, रञ्जिताले दिन सुदूरपश्चिम सरकारबाट फिर्ता हुन निर्देशन। केन्द्रीय सदस्यले जारी गरे विज्ञप्ति। गल्ती गर्ने जुनसुकै दलका भए पनि नछोड्नु भन्दै गृहमन्त्री रवि लामिछानेको निर्देशन। खुमबहादुर खड्काको शालिग अनावरण गर्दै पूर्व प्रधानमन्त्री देउवाले भने उहाँलाई झुटो मुद्दामा फसाइयो। आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। माओवादी केन्द्रसँग एकताको बहस चलिरहेको छ भन्दै विप्लवको प्रतिक्रिया। आइतबारबाट विशेष अदालतमा अनलाइनबाटै मुद्दाको सुनवाई हुने। दीपक खड्का जोडिएको प्रकरणमा स्काउटले पठायो मन्त्रालयलाई जवाफ। अबदेखि त्रिभुवन विश्वविद्यालयले स्नातक तहका प्रश्नपत्रहरू अङ्ग्रेजी र नेपाली दुवै भाषामा छाप्ने। दुर्गा प्रसाईले पाएको हतियार इजाजतबारे छानबिन गर्न समिति गठन। बागमतीका मुख्यमन्त्री जमकट्टेलले सोमबार विश्वासको मत लिने। श्रम स्वीकृति सेवाका लागि 3 सिफ्टमा काम सुरु, राति 9 देखि बिहान 4 बजेसम्म पनि काम हुने। काठमाडौँमा डीएसपीको शानदार विदाई, बाजागाजासहित घरसम्म पुर्याइयो। सर्वोच्चको आदेशद्वारा काङ्ग्रेसको एक सांसद थप, मनाङका सांसद टेकबहादुरको निलम्बन फुकुवा। एमाले सिन्धुपाल्चोकको अधिवेशन सुरु, अध्यक्षमा दुईजनाको भिडन्त हुने पक्का। लुम्बिनीका गुम्बा र बिहारले होटल चलाएको भन्दै आन्दोलन। सरकारको दाबी एउटा, रुसको व्यवहार अर्कै। सम्झौता रद्द गर्दा पनि सुख पाएनन् नेपालीले। सिराहामा एसई दिँदै गरेका नक्कली विद्यार्थी पक्राउ, निरीक्षकलाई जिम्मेवारीबाटै हटाइयो। रौतहटका विभिन्न एसई परीक्षा हलबाट 500 थान मोबाइल बरामद। त्रिवीमा बेथिति विरुद्ध शान्ति बाटिकामा नेवी सङ्घको हवन। पोखरामा 1369 जना बाल श्रमिक, वर्कसपमा काम गर्ने धेरैजसो बालक भारतीय। दार्चुलामा भिडबाट लडेर वडा सचिवको ज्यान गयो। पाल्पाकी युवती हत्याका अभियुक्त सार्वजनिक। जथाभावी फोहोर फाल्नेबाट वीरगञ्ज महानगरले उठायो 27 लाख रुपैयाँ। बेमौसमी बाढीले बेनी जोमसोम सडकमा यातायात प्रभावित। शिक्षालाई बढावा दिन चीनमा एआई अभियान सुरु। र आइपिएलमा कोलकाताको लगातार दोस्रो जित, बेङ्गलुरु घरमै 7 विकेटले स्तब्ध। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 17 गते शनिबार, इस्वी सम्वत 2024 मार्च 30 तारिक। आज चैत कृष्ण पञ्चमी विश्व नेवा दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डले नीति कार्यक्रम र बजेट आफै बनाउँछु भनेको प्रसङ्गबाट। प्रधानमन्त्री प्रचण्डले देशको अर्थतन्त्र सङ्कटमा नरहेको दावी गरेका छन्। हेटौँडामा निर्माण व्यवसायी महासङ्घको 25औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारको बाटोमा रहेको भन्दै अहिले सङ्कट नरहेको दावी गरे। अघिल्लो वर्ष यसै समयमा देशको अर्थतन्त्र कमजोर अवस्थामा रहेकोमा अहिले धेरै सुधार भइसकेको उनले बताए। प्रधानमन्त्री प्रचण्डले आउँदो वर्षका लागि नीति तथा कार्यक्रम बजेट निर्माणमा आफै नेतृत्व लिने गरी तयारी गरेको पनि बताएका छन्। उनले अघिल्लो सरकारमा प्रधानमन्त्री एकातिर कुद्न चाहने र अर्थमन्त्री अर्कोतिर कुद्न चाहँदा निकै जटिल भएको भन्दै अब आफै नेतृत्व गरेर बजेट निर्माण गर्ने बताएका हुन्। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले निर्माण उद्योग मैत्री कानुन निर्माणलाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गरे। उनले खरिद प्रक्रियामा रहेको प्रक्रियागत ढाँचालाई सरल बनाउन आवश्यक रहेको भन्दै निर्माण व्यवसायको समेत सहभागितामा ऐन संशोधन गरी पूर्वाधार विकासका कामलाई गति दिने पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको बताएका छन्। प्रहरी समायोजन ऐन र सङ्घीय निजामती ऐन संहिता कार्यान्वयनका लागि संवेदनशील र अत्यन्त महत्त्वपूर्ण ऐनहरू आफूले कार्यान्वयनको प्रक्रियामा अघि बढाएको पनि उनले दावी गरे। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले प्रहरी समायोजन ऐन कार्यान्वयनको प्रक्रियामा लगिएको र सङ्घीय निजामती सेवा ऐन विस्तृत बहसपछि प्रतिनिधि सभामा पेश गरिएकाले सो विधेयक सङ्घीय संसदको दुवै सदनबाट छिट्टै पारित हुने विश्वास समेत व्यक्त गरे। नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन कुमार थापाले अहिले पार्टी सरकारबाट बाहिर रहे पनि केही समयमै सरकारमा फर्किने दावी गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँगको सहकार्य थालेपछि काङ्ग्रेस सरकारबाट बाहिर गएको अवस्थामा थापाले यस्तो दावी गरेका हुन्।
समुदायमा काङ्ग्रेस अभियान अन्तर्गत कपिलवस्तुको लभानमा आयोजित सभालाई सम्बोधन गर्दै थापाले यस्तो बताएका हुन्। उनले सरकारले केही समयमा काङ्ग्रेसलाई पछ्याइहाल्ने टिप्पणी गरे। काङ्ग्रेस र माओवादीको सत्ता सहकार्य तोडिएपछि पछिल्ला 2 दिन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग घण्टौं लामो गोप्य भेटवार्ता गरेको सन्दर्भमा थापाले यस्तो सार्वजनिक अभिव्यक्ति दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अर्थमन्त्री वर्षमान पुनले निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महत छँदै तय भएका सकारात्मक कार्यक्रममा परिवर्तन नहुने बताएका छन्। विश्व बैंकका माल्दिभ्स, नेपाल र श्रीलङ्का देशीय निर्देशक फेरिस हदाद जर्बोससँग शुक्रबार मन्त्रालयमा भएको भेटमा उनले मन्त्री फेरिँदैमा सरकारको नीतिमा तात्विक परिवर्तन नहुने बताए। महतले संसदमा प्रस्तुत गरेको आगामी बजेटको सिद्धान्त र प्राथमिकताको स्वामित्व लिएर आफूले त्यो सन्देश दिइसकेको उनको भनाइ थियो। मन्त्री फेर्दैमा नीतिमा धेरै परिवर्तन गर्नु हुँदैन, राज्यको नीतिमा स्थायित्व चाहिन्छ पुनले भने। कतिपय कोणबाट मलाई सिद्धान्त र प्राथमिकतामा हेरफेर गर्न सुझाव पनि आएको हो, तर मैले त्यसो गर्न उपयुक्त ठानिन उनले भने। सिद्धान्त र प्राथमिकताबारे सङ्घीय संसदका दुवै सदनमा सांसदले हरेक प्रश्नको जवाब दिएको र जस्ताको त्यस्तै पारित भएको स्मरण पनि मन्त्री पुनले गरे। आगामी 16 र 17 वैशाखमा निर्धारण गरिएको तेस्रो लगानी सम्मेलन र असारमा काठमाडौँमा हुने विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडा बैठक तोकिएकै समयमा हुने उनले जानकारी दिए। मन्त्री पुनले पूर्व निर्धारित कार्यतालिका अनुसार नै ती कार्यक्रम हुने सन्देश विश्व बैंक मुख्यालयसम्म पुर्याइदिन आग्रह गरे। फरक प्रसङ्गमा मन्त्री पुनले एमसीए नेपाल मार्फत हाल सञ्चालित आयोजना 5 वर्षभित्रै सक्ने प्रतिबद्धता जनाए। त्यसक्रममा मन्त्री पुनले नेपाल पुँजीगत खर्च बढाउन प्रयासरत रहेको बताए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा धर्म परिवर्तन डरलाग्दो समस्या भएको भन्दै यसले सामाजिक सद्भाव र एकता भड्काउने काम गरेकोमा चिन्ता प्रकट गरेका छन्। प्रशिक्षणको क्रममा विभिन्न जिल्लाहरूको भ्रमणमा हिजो गृह जिल्ला हेटौँडा पुगेका थापाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै अमेरिकी संसदमा समेत नेपालको बारेमा प्रश्न उठेको भन्दै नास्तिकता बढाउन भएको आर्थिक लगानीबारे सरकारले तत्काल छानबिन गरेर कारबाही गर्नुपर्नेमा जोड दिए। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल साबित भएको भन्दै अहिलेको व्यवस्था र प्रणाली भ्रष्टतन्त्रमा रूपान्तरण भएको चर्चा गर्दै थापाले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मार्गचित्रले मात्र मुलुक स्थिर र प्रगतितर्फ जाने स्पष्ट पारे। संघीयताको अनावश्यक भारी देशले थाम्न नसक्ने भन्दै संघीयता खारेज गर्नुपर्ने उनले बताए। कार्यनीतिका कारण राप्रपासँगको एकता क्षीण बन्दै गएको भन्दै उनले राप्रपा सत्ता केन्द्रित मानसिकताबाट ग्रस्त भएको टिप्पणी गरे। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सुदूरपश्चिम प्रदेश सरकारबाट समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिन प्रदेशसभा संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन दिएपछि पार्टीभित्र थप विवाद उत्पन्न भएको छ। सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको वर्तमान सरकारलाई समर्थन कायम राख्ने वा बाहिरिने भन्नेमा आन्तरिक विवादमा फँसेको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्षले शुक्रबार दलका नेतालाई पत्र लेख्दै निर्देशन दिएकी हुन्। 14 गते बुधबार टिकापुरमा बसेको केन्द्रीय कमिटिको बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भए अनुसार सोही बमोजिम सरकारबाट समर्थन फिर्ता लिन सरकारबाट बाहिर आउन निर्देशन गर्दछु, शुक्रबार उनले लेखेको पत्रमा उल्लेख छ। अन्यथा पार्टीको विधान आकर्षित गरिनेछ। समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिन अध्यक्ष श्रेष्ठले लिखित निर्देशन दिएकै दिन नापाका 3 केन्द्रीय सदस्यहरूले पनि उक्त निर्णयमा सहमति नभएको भन्दै विज्ञप्ति जारी गरेका छन्। केन्द्रीय संस्थापक सदस्य लक्ष्मण किशोर चौधरी, लक्ष्यबहादुर चौधरी र दामोदर पण्डितले एक विज्ञप्ति जारी गर्दै 14 गतेको निर्णयमा समर्थन नभएको बताएका हुन्। रोचक कुरा त त्यो दिन समर्थन फिर्ता लिएको र केन्द्रमा बनेको नयाँ गठबन्धनसँगै प्रदेशहरूमा सहभागी हुने भन्दै पत्रकारलाई जानकारी दिएका दामोदर पण्डितले हिजो भन्ने विज्ञप्ति जारी गरेर त्यो निर्णयमा समर्थन नभएको जनाएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न माताहतका सबै निकायलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय झापामा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूसँग जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिँदै कागजमा भन्दा पनि परिणाम देखिने गरी काम गर्न सम्बद्ध निकायलाई निर्देशन दिएका हुन्। लामिछानेले लागु औषध दुर्व्यसन लगायतका समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने जस्ता विषयमा सुरक्षा निकाय निर्मम भएर लाग्नुपर्ने बताए। उनले जिल्लाका सुरक्षा निकायलाई भने गैरकानुनी प्रकृतिका कुनै पनि आदेशहरू अस्वीकार गर्नु तथा गल्ती गर्ने जुनसुकै दलको भए पनि नछोड्नु। गृहमन्त्री लामिछानेले आफू हिजोका दिनमा जवाफ माग्ने ठाउँमा रहेको तर आज जवाफ दिने ठाउँमा आइपुगेकाले देशमा जवाफदेहिताको प्रवर्धनमा सदैव ध्यान दिने पनि बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तत्कालीन अवस्थामा खुमबहादुर खड्कालाई झुटो मुद्दा लगाएर फसाउन खोजिएको बताएका छन्। शुक्रबार दाङको लमही नगरपालिका 9 अमिलियामा काङ्ग्रेसका पूर्व महामन्त्री स्वर्गीय खुमबहादुर खड्काको शालिग अनावरण गर्दै देउवाले देशका लागि काम गर्न खोज्दा खड्कामाथि झुटो मुद्दा दायर लगाएर फसाउन खोजिएको टिप्पणी गरे। स्वर्गीय नेता खड्का विकास प्रेमी, मिलनसार र जनताले रुचाएका नेता भएको उनले स्मरण गरे। खड्काले छाडेर गएका बाँकी कामलाई पूरा गर्ने दायित्व काङ्ग्रेसजनको भएको उनको भनाइ छ। खड्काको भारतको दिल्ली स्थित अपोलो अस्पतालमा उपचारको क्रममा 2074 साल चैत 16 गते निधन भएको थियो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी केन्द्रसँग एकताको बहस चलिरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले पार्टीले सबै कम्युनिस्टसँग एकताका लागि प्रयास गरिरहेको र माओवादी केन्द्रसँग पनि एकताको बहस भइरहेको जानकारी दिए। उनले दुई तिहाई बढी जनताले स्वीकार गरेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर मुलुकको समाजवादी विकासमा अघि बढ्नुपर्ने धारणा राखे। विप्लवले समाजवादी मोर्चाभित्र पनि कम्युनिस्टहरूलाई एकपटक जनताप्रति फर्काउनुपर्छ भन्नेमा एकमत रहेको जिकिर गरे। त्यस्तै उनले मुलुकको परिवर्तनमा योगदान गरेको जनयुद्धलाई अवमूल्यन गर्ने काम भएको भन्दै सत्य कुरालाई ढाकछोप गरेर जनतालाई भ्रमित गर्ने कामलाई संयमतापूर्वक चुनौती दिनुपर्ने बताए। उनले जनयुद्धमा सहभागी दलहरू एक भएर अहिलेको अवस्थाका बारेमा समीक्षा गर्ने बेला आएको समेत जिकिर गरे। बिहिबारबाट विशेष अदालतले अनलाइन प्रणालीबाट मुद्दाको सुनवाई सुरु गरेको छ। हिजो परीक्षण गरिएको अनलाइन प्रणाली मार्फत सुनवाई आगामी आइतबारदेखि नियमित रूपमा गर्ने विशेष अदालतले जनाएको छ। बिहिबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको उपस्थितिमा विशेष अदालतको 1 नम्बर इजलासमा अनलाइन बहसको सुरुवात गरिएको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अधिवक्ता अपूर्व खतिवड़ाले अनलाइनबाटै बहस गरे। त्यही मुद्दामा सरकारी वकिलको तर्फबाट उपन्यायाधिवक्ता गोपाल लामिछानेले विशेष सरकारी वकिलको कार्यालयबाट बहस गरेका थिए। अनलाइन सुनवाईको सुरुवातबारे प्रतिक्रिया दिँदै प्रधान न्यायाधीश श्रेष्ठले टाढाका सेवाग्राहीलाई अदालत परिसरमै उपस्थित हुनुपर्ने बाध्यता हटेको बताए। त्रिभुवन विश्वविद्यालय टियुले स्नातक तहका प्रश्नपत्रहरू अङ्ग्रेजी र नेपाली दुवै भाषामा छाप्ने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषद स्थायी समितिको बिहिबार बसेको बैठकले स्नातक तहका सबै संख्याहरू प्रश्नपत्रहरूमा नेपाली र अङ्ग्रेजी भाषा अनिवार्य रूपमा राख्ने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालयका अनुसार आगामी प्रथम वर्षको परीक्षादेखि नै अनिवार्य रूपमा नेपाली र अङ्ग्रेजी भाषा लागू गरी क्रमशः दोस्रो, तेस्रो र चौथो वर्षमा समेत लागू गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयले मेडिकल व्यवसायी दुर्गाप्रसाद प्रसाईका नाममा रहेको अर्धस्वचालित हतियारको इजाजत पत्र र नवीकरणबारे छानबिन गर्न समिति गठन गरेको छ। गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेका हुन्। समितिमा गृह मन्त्रालयका उपसचिव ऋषि पौडेल, प्रहरी उपरीक्षक सन्तोष भट्टराई र गृह मन्त्रालयका उपसचिव एकदेव अधिकारी सदस्य रहेका छन्। समितिलाई 15 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन समय दिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेले आउँदो 29 गते सोमबार विश्वासको मत लिने भएका छन्। नेकपा माओवादी केन्द्रका मुख्य सचेतक रत्न ढकालले हिजो विश्वासको मत सम्बन्धी प्रस्ताव दर्ता गरेको प्रदेशसभा सचिवालयले जनाएको छ। नयाँ गठबन्धन बनेसँगै नेपाली काङ्ग्रेसले गएको फागुन 23 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएर मन्त्रीहरू फिर्ता गरेको थियो। काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमकट्टेले विश्वासको मत लिन लागेका हुन्। 110 सदस्यीय बागमती प्रदेशसभामा बहुमतका लागि 56 सांसदको समर्थन आवश्यक पर्छ। सत्तारूढ गठबन्धनमा रहेका नेकपा एमालेका 27, माओवादीका 21 र नेकपा एसका 7 जना सांसद छन्। विपक्षमा रहेका नेपाली काङ्ग्रेसका 37, राप्रपाका 13 र नेपाल मजदुर किसान पार्टीका 3 जना सांसद छन्। 2 सांसद रहेको हाम्रो नेपाल पार्टीले पनि अस्ति गठबन्धनमा सहभागी हुने सहमति गरेको थियो। तर हाम्रो नेपाल पार्टीभित्र विवाद छ। हाम्रो नेपाल पार्टीका 2 सांसदले मत दिएमा विश्वासको मत पुग्नेछ। वैदेशिक रोजगार कार्यालय ताहाचाल काठमाडौँले वैदेशिक रोजगारीमा जानेहरूलाई श्रम स्वीकृतिका लागि 3 सिफ्टमा काम थालेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेका अनुसार बिहान 7 देखि दिउँसो 2 बजेसम्म, दिउँसो 2 देखि राति 9 बजेसम्म र राति 9 देखि बिहान 4 बजेसम्म गरी 3 सिफ्टमा काम दिन थालिएको हो। यसअघि बिहान 7 देखि दिउँसो 2 बजेसम्म र दिउँसो 2 देखि राति 9 बजेसम्म सेवा दिने गरिएको थियो। कार्यालयका 57 जना कर्मचारीलाई आलोपालो गरी व्यवस्थापन मिलाइएको महानिर्देशक घिमिरेले जानकारी दिए। नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। भ्रष्टाचार मुद्दामा आफूलाई जरिवाना मात्रै भएको तर कैद सजाय नभएको भन्दै गुरुङले सांसद पद निलम्बन फुकुवाको मागसहित रिट दायर गरेका थिए। सर्वोच्चका न्यायाधीशद्वय मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले गुरुङको निलम्बन फुकुवा गर्न अन्तरिम आदेश दिएको हो। गुरुङको निलम्बन फुकुवा भएसँगै काङ्ग्रेसमा अब एक सांसद थपिएको छ। नेकपा एमाले सिन्धुपाल्चोकको 10औं जिल्ला अधिवेशन हिजोदेखि चौतारामा सुरु भएको छ। अधिवेशनको उद्घाटन एमाले केन्द्रीय अनुशासन आयोगका पूर्व अध्यक्ष अमृत कुमार बोहराले गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले अधिवेशनको उद्घाटन गर्ने कार्यक्रम तय भए पनि कार्यव्यस्तताले गर्दा अध्यक्ष ओली अधिवेशनमा सहभागी भएनन्। जिल्लाका 12 पालिकाभित्रका 103 वडा जनवर्गीय संगठन मनोनित सहित अधिवेशनमा 747 प्रतिनिधिहरू सहभागी हुने एमाले जिल्ला अध्यक्ष कमल नेपालले जानकारी दिए। एमाले सिन्धुपाल्चोकको 10औं जिल्ला अधिवेशनको बन्द सत्र अहिले बिहानबाट सुरु हुने एमाले जिल्ला अध्यक्ष कमल नेपालले जानकारी दिए। 10औं जिल्ला अधिवेशनमा अध्यक्षमा दुईजना बीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। वर्तमान अध्यक्ष कमल नेपाल र एमाले नेता होमनारायण श्रेष्ठबीच प्रतिस्पर्धा हुने भएको हो।
लुम्बिनीका गुम्बा तथा बिहारलाई होटलका रूपमा सञ्चालन गर्दा आफूहरूको व्यवसाय बन्द हुने अवस्थामा पुगेको होटल व्यवसायीहरूले गुनासो गरेका छन्। विभिन्न देशहरूले लुम्बिनीभित्र बनाएका गुम्बा र बिहारमा अवैध रूपमा चलेका होटल बन्द गर्न लुम्बिनीका व्यवसायीहरूले माग गरेका छन्। यस विषयप्रति होटल व्यवसायीहरूले विगत 12 वर्षदेखि लुम्बिनी विकास कोषको ध्यानाकर्षण गराउँदै आएका छन्। तैपनि सुनवाई नभएपछि उनीहरूले बिहिबारदेखि धरना सुरु गरेका छन्। व्यवसायीहरूले बिहिबारदेखि हरेक दिन 2 घण्टा कोषको कार्यालय अगाडि धरना सुरु गरेका हुन्। शुक्रबारको धरनामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले ऐक्यबद्धता जनाएका थिए। पार्टी कार्यक्रमका लागि बिहिबारदेखि रूपन्देहीमा रहेका थापाले लुम्बिनीभित्रका बिहार र गुम्बालाई होटलका रूपमा प्रयोग गर्नु गैर कानुनी भएको बताए। उनले गुम्बा र बिहार स्थापनाका लागि कोषको जग्गा लिएर होटल सञ्चालन गर्नु अवैध काम भएको उल्लेख गर्दै यस्तो कार्य नियमनका लागि सम्बन्धित मन्त्रालयसँग पहल गर्ने बताए। रुसी सेनासँग करार सम्झौता रद्द गर्ने नेपालीलाई रुसले नेपाल फर्किन दिएको छैन। केही दिन अघि उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले रुसी सेनासँग करार सम्झौता गर्न रुसले सैद्धान्तिक सहमति जनाएको दावी गरेका थिए। तर व्यवहारमा रुसले करार सम्झौता रद्द गर्न नेपालीलाई स्वदेश फर्कन नदिएको पाइएको छ। रुसी सेनासँग करार सम्झौता रद्द गरेका 9 जना नेपाली अहिले रुसले कब्जा गरेको युक्रेनी भूमिमा अल्पत्र परेका छन्। 9 जनामध्ये 2 जनालाई बिहिबार रुसको राजधानी मस्कोतर्फ पठाइएको छ। ती दुईजना अहिले सम्पर्कमा नरहेको रुसी सेनामा भर्ती भएका नेपालीको न्याय तथा उद्धारमा आवाज उठाउँदै आएकी किर्तु भण्डारीले जानकारी दिइन्। रुसी सेनासँग करार सम्झौता रद्द गर्ने 9 जनामध्ये 2 जनासँग मात्रै मोबाइल फोन रहेको छ। कहिलेकाहीँ मात्र उनीहरूले इन्टरनेटको सुविधा पाउने गर्छन्। त्यही बेलामा उनीहरूले नेपालमा रहेका परिवार र भण्डारीसँग कुराकानी गर्ने गरेका छन्। करार सम्झौता रद्द गरेका कारण उहाँहरूले सेवा सुविधा पाउनु भएको छैन। बस्ने त रुसले कब्जा गरेको सहरमा रहेको घरमा बस्नु भएको छ, तर खानेकुरा आफ्नै पैसाले किन्नु परेको छ, भण्डारीले सुनाइन्। रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउन नेपाल सरकारले जागरण चलाएको आरोप भण्डारीको छ। रुसको युद्धभूमिबाट दिनौँ नेपालीले आफूहरूलाई फिर्ता गर्न सहयोग गर्दिन भन्दै रुँदै फोन गर्ने गरेको, तर सरकारलाई सबै जानकारी दिँदा पनि नसुने झैँ गरेको उनले बताइन्। माध्यमिक शिक्षा परीक्षा एसईको दोस्रो दिन नेपाली विषयको परीक्षामा सिराका विभिन्न केन्द्रहरूबाट नक्कली विद्यार्थी प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने व्यक्तिलाई पक्राउ गरिएको छ। मर्यादा विपरीत कार्य गर्ने 2 निरीक्षकलाई जिम्मेवारीबाट हटाइएको छ। प्रहरीले परीक्षार्थीहरूबाट 121 थान मोबाइल पनि बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराका प्रमुख एसपी सन्तोष आचार्यका अनुसार मिर्चिया नगरपालिका 1 स्थित श्री शारदा मावि रामपुर बिर्ता परीक्षा केन्द्रमा जनसेवा मावि कर्जनाका सिमल नम्बर 016 020 73 ईको परीक्षार्थी अभिषेक महराको प्रवेशपत्रको फोटोकपी लिई परीक्षा दिइरहेको नक्कली परीक्षार्थी कर्जना नगरपालिका 5 का 16 वर्षीय अर्जुन महरालाई पक्राउ गरिएको छ। महरालाई इलाका प्रहरी कार्यालय मिर्चियामा राखी थप अनुसन्धान भइरहेको छ। यसैगरी बरियापट्टि गाउँपालिका 5 स्थित जनता मावि झिझौला कजरा परीक्षा केन्द्रमा सोही गाउँपालिका 2 का 15 वर्षीय विकास कुमार रायलाई परीक्षा केन्द्र बाहिर बसी मोबाइलबाट प्रश्नपत्रको गोपनीयता भङ्ग गरिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेका छन्। पाल्पा प्रहरीले 19 वर्षकी युवती हत्याका अभियुक्त सार्वजनिक गरेको छ। जिल्लाको रेवतीकोट गाउँपालिका ख्याकी पदमा सुनारको विभत्स हत्या गरेको अभियोगमा छिमेकी सागर भनिने देवलाल सार्कीलाई प्रहरीले सार्वजनिक गरेको हो। सुनारको गत मंगलबार दिउँसो 12 बजे धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। प्रारम्भिक अनुसन्धानमा हत्यामा संलग्न देखिएकोमा लप्सी खोलाका 19 वर्षीय सार्कीलाई पक्राउ गरी सार्वजनिक गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठले जानकारी दिए। घटनास्थलबाट प्रहरीले हत्यामा प्रयोग भएका सामग्री बरामद गरेको छ। सुनार गत मंगलबार घरबाट अन्दाजी 2 किलोमिटर टाढाको लप्सी खोलामा कपडा धुन र नुहाउन गएकी थिइन्। उनी दिउँसो 3:30 बजेसम्म घर नआएपछि खोजतलास गर्ने क्रममा 4 बजेको समयमा रेवतीकोट 1 खुलखुले गैरा स्थित लप्सी खोलाबाट कराम्दीतर्फ जाने गोरेटोमा उनले धुन लगाएका कपडा लथालिङ्ग अवस्थामा भेटिएको थियो। सो स्थानबाट अन्दाजी 20 मिटर तलपट्टि खरबारीमा सुनारको टाउको, घाँटी, हातमा घाउचोटसहित रगतामी अवस्थामा मृत फेला परेकी थिइन्। उक्त घटना थाहा हुने बित्तिकै प्रहरी चौकी सरदेवा, हार्थोक, अर्गली र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक सहितको टोली घटनास्थल पुगी हत्याको अनुसन्धान सुरु गरेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा धारामा मृतक सुनारले लुगा धोएर डोकोमा हाल्ने बेला सामान्य विवाद भएको र लुगा बोकेर घरतर्फ फर्किँदै गर्दा पछाडिबाट अभियुक्त सार्कीले हँसिया प्रहार गरेको खुल्न आएको छ। मुस्ताङको घरपोजङ गाउँपालिका 3 मा रहेको मार्फा खोलामा बेमौसमी बाढी आउन थालेपछि बेनी जोमसोम सडकमा यातायात सेवा प्रभावित हुन थालेको छ। पछिल्लो एक हप्ता यता साँझपख खोलामा पानी र बाढीको सतह बढेर आउन थालेको छ। मोटरेबल पुल निर्माणमा ढिलासुस्ती भएको र बाढी आउन थालेपछि जोखिम बढेको हो। खोलामा बाढी आउँदा सवारी साधन वारपार गर्न नसक्ने, खोला तार्ने क्रममा फसिने, बाढीले मोटरसाइकल स्कुटरलाई बगाएर दुर्घटना हुने जोखिम बढेको छ। मुस्ताङ घुम्न गएका पोखराका केशव अधिकारीले मार्फा खोलामा बाढीले करिब 2 घण्टासम्म रोकिनु परेको जानकारी दिए। धवलागिरी दोस्रो र टुक्चेचुली हिमालको बीचमा पर्ने धम्पुसचुली हिमाल फेदमा पर्ने काशीदान क्षेत्रमा रहेको हिउँ दिउँसोको चर्को घामले पग्लदा ठाडो खहरे खोलामा बाढी आएको हो।
चीन सरकारले शिक्षालाई बढावा दिन कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई अभियान सुरु गरेको छ। विशेषज्ञले एआई प्रविधिबारे छलफल गर्ने, सिकाउने र चिनिया दृष्टिकोणलाई योगदान दिन डिजिटल शिक्षाको विकासका लागि अन्तर्राष्ट्रिय प्लेटफर्म निर्माण गर्ने गरी अभियान सुरु भएको चिनिया अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। अभियान चारवटा विशेष विषयमा केन्द्रित रहेको छ, जसमा देशको स्मार्ट शिक्षा प्लेटफर्मलाई एआई लर्निङलाई एउटा स्तम्भका रूपमा अघि बढाइएको छ। अभियानको उद्देश्य एआई मार्फत शिक्षण र सिकाइको एकीकृत प्रयोगलाई प्रवर्धन गर्ने, नागरिकको डिजिटल शिक्षा साक्षरता र सिप सुधार गरी एआई प्रयोगको वैज्ञानिक मानकीकरण गर्ने रहेको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।